औँला यस्तो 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 गर्ने के, खुट्टा यस्तो यस्तो गर्ने। दुश्मनको लागि हात फलाम, साथीको लागि हात सलाम।
I miss my ex कहिलेकाहीँ, किनकि।
तिमीलाई नै चाल छैन, कोही के भन्छौ मलाई। एकदमै लाटो रिस छ मेरो, तर रिस उठ्यो भने चाहिँ आँखै देख्दिनँ। घरबाट निस्कनुभन्दा अगाडि म पर्फ्युमको बर्सात छर्छु।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको यो 10 मिनट्स विथ सेलिब्रिटिज एपिसोडमा। र आज मसँग 10 मिनटभन्दा बेसी, अलिकति बेसी बिताउँदै हुनुहुन्छ तपाईँहरूको फेभरेट नायिका परमिता राज्यलक्ष्मी राणा हुनुहुन्छ। यहाँलाई स्वागत छ धेरै धेरै।
धन्यवाद।
के छ त हालखबर?
सबै ठिकै छ, गर्मीको मौसम छ, एकदमै गर्मी झरिरहेको छ।
हजुर, एज युजल होइन, राम्रै देखिनु भएको छ, एकदमै गर्जियस देखिनु भएको छ। यो रेडी हुनलाई कति टाइम लाग्छ युजली परमिताजीलाई?
नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ मेकअप लाउन 1 घन्टा, कपाल बनाउने आधी घन्टा र लुगा अनि जुत्ताहरू सिलेक्सन गर्न अर्को आधी घन्टा, सो लगभग 2 घन्टा।
2 घन्टा। आज कति बजेदेखि बस्नुभयो त रेडी हुनको लागि?
11:30।
अब चाहिँ हामी परमिताजीसँग एउटा गेम खेल्छौँ होइन, मैले अगाडि नै भनेँ होइन, किन हाँस्दै एकदमै जली मुडमा हो आज।
म चाहिँ जहिले यस्तै हो, गेम भन्नु बित्तिकै यस हुन्छ।
आज हामी होइन 10 मिनट्स विथ सेलिब्रिटिज, यसमा चाहिँ हामी यहाँलाई एकदम फटाफट क्वेसन सोध्छौँ होइन, त्यसमा चाहिँ कुनै हाफ सेन्टेन्स पनि हुनसक्छ र त्यसलाई हजुरले फुल कम्प्लिट गर्नुपर्ने हुन्छ र कुनै कम्प्लिट क्वेसन हुन्छ त्यसको आन्सर दिनुपर्ने हुन्छ एकदम इन्ट्रेस्टिङ वेमा।
हजुर
अनि त्यसमा चाहिँ म टाइमर सेट गर्छु होइन, ठ्याक्कै 10 मिनटसम्म सोध्छु अनि ठ्याक्कै 10 मिनटमा हजुरको आन्सर या त मेरो क्वेसन पऱ्यो भने हामीले स्टप गर्नुपर्ने हुन्छ। सो रेडी हो?
हजुर, रेडी।
मेरो फर्स्ट क्वेसन छ, कहिले सोचेको थिइनँ कि?
म तपाईँको अगाडि यसरी इन्टरभ्यू दिनु पाउँछु भनेर।
मैले पनि सोचेको थिइनँ हजुरले इन्टरभ्यू दिनुहुन्छ भनेर। ओके, एक्ट्रेस हुनुभन्दा पहिला म
मोडल थिएँ।
परमिता राणाको बारेमा सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा।
म एकदमै मिठो पकाउँछु।
पकाउनुहुन्छ? के के एकदम मिठो पकाउनुहुन्छ?
म सबै लाइक चिकन करीदेखि लिएर I mean Thai cuisine पनि बनाउँछु अनि इन्डियन पनि बनाउँछु अनि केकहरू पनि बेक गरेर हुन्छु।
Multi talented.
हजुर।
मेरो हिडन ट्यालेन्ट यो हो कि
म साथीहरूलाई एकदम हँसाउन सक्छु।
सेन्स अफ ह्युमर छ।
Sense of humour.
Okay, मलाई एकचोटि मेरो एकजना फ्यानले,
मेरो एकचोटि कन्सर्ट थियो लगभग 2 वर्ष अगाडि र मेरो चाहिँ लाइक बाहिर आउट अफ भ्यालीको सबै एकदम लभिङ फ्यान्सहरूले चाहिँ एउटा टिम नै बनाएर कन्सर्ट मात्रै हेर्न आइदिनु भएको थियो। So that was like such a blessed moment.
I miss my ex कहिलेकाहीँ, किनकि यस्तो डरलाग्दो।
ल, मलाई मिस हुँदैन नि त। मलाई किनकि मलाई मिस हुँदैन।
ओके, म यति हाइट हुँदा हुँदै होइन, यति राम्री हुँदा हुँदै पनि मिस नेपालमा म गइनँ किनकि
मिस नेपालमा जाने मेरो पहिल्यैदेखि नै रहर होइन। म त क्लास 6देखि नै लाइक सोच्थेँ कि म मिस नेपाल गएँ भने म यस्तो लुगा लाउँछु, उस्तो लुगा लाउँछु भन्दै, तर मामुले भन्नुहुन्थ्यो तिम्रो पालीमा त कस्तो योभन्दा पनि राम्रो राम्रो लुगा आइसक्छ भन्नुहुन्थ्यो। सो मिस नेपाल जाने चाहिँ मेरो जहिले पनि रहर नै थियो होइन। तर अब सर्टन सर्कमस्टान्सेसले गरेर अब म मोडल भएँ होइन। मोडल भएपछि एक्टिङमा गएँ अनि एक्टिङमा लाग्दा लाग्दै अब सिङ्गिङतिर पनि लागेँ अनि आफ्नै लाइफमा बिजी भएँ कि अनि कहिले पनि लाइक पार्टिसिपेट गरेर टाइम निकाल्न नै सकिनँ कि मिस नेपालको लागि भनेर। सो त्यही नै हो।
सानोदेखि नै म
एकदमै बोल्न पर्ने, टकेटिभ।
घरबाट निस्किनु अगाडि म
घरबाट निस्कनुभन्दा अगाडि म पर्फ्युमको बर्सात छर्छु।
मेरो पकेटमा
ATM card cash.
एउटा पकेटमा हुने हुन्छ एकदम इन्ट्रेस्टिङ कुरा के होला, या त पर्समा हुने, वालेटमा हुने।
मेरो मुवा हजुरले दिनुभएको साई बाबाको कोइन।
एकदमै good looking actor
Dhiraj Magar.
के कहिले काम गर्नुहुन्छ त उहाँसँग?
होपफुली चाँडै।
मेरो विचारमा जसिता गुरुङ।
एकदमै राम्री,
ओके, मेरो विचारमा साम्राज्ञी राज्यलक्ष्मी शाह।
एकदमै बोल्ड।
ओके, मलाई रिस उठ्छ जब
एकदमै लाटो रिस छ मेरो, तर रिस उठ्यो भने चाहिँ आँखै देख्दिनँ।
रिलेसनसिपमा हुँदा म।
एकदमै कमिटेड र लोयल।
मलाई एकदम लाज लागेको थियो लास्ट टाइम किनकि
मेरो साथीको बर्थडे पार्टी थियो र हामी सबैजनाले चाहिँ केक एकअर्काको फेसमा दल्दा दल्दा त्यो केक चाहिँ भुइँमा खसेको थियो र सबैको अगाडि नराम्रोसँग म केकमा चिप्लेर एकदम नराम्रोसँग थचारेको थिएँ। सो त्यही हो,
चिप्लो भएर।
झ्वाक्क चिप्ले होइन, जरक जुरुक उठिहाल्यो कि कसैले हेरेछ कि भनेर।
ओके, लास्ट टाइम म यस कारण इमोसनल भएको थिएँ किनकि
गेम अफ थ्रोन्स हेर्दाखेरि थियोन ग्रेजोय मर्दाखेरि र लेडी, मैले हाउसको नाम बिर्सेँ, तर उहाँ जे होस् लाइक जायन्टलाई यस्तो गर्दाखेरि क्राक्रुक गर्दाखेरि चाहिँ लाइक आँसु आएको थियो। अनि ड्रागन मर्दाखेरि पनि गेम अफ थ्रोन्सको।
हजुरको फेभरेट क्यारेक्टर चाहिँ के कुन हो गेम अफ थ्रोन्सबाट?
मेरो आर्या स्टार्क।
आर्या।
हजुर।
मलाई पनि। ओके, आफ्नो लुक्सलाई लिएर होइन केही चेन्ज गर्न चाहनुहुन्छ भने त्यो के हुन्छ परमिताजीको?
अब लाइक कस्तो हुन्छ भने अब मैले सबैलाई नै भनिरहेको हुन्छु होइन मोटिभेसनल क्लासेसहरूमा, however you are, whatever you are, yeah beautiful as you are भनेर। अनि र चाँडै अब मेरो क्विन भन्ने गाना पनि मैले निकाल्दैछु, मेरो ओरिजिनल सिङ्गल, र त्यहाँ त्यो गीतको एउटा लाइन भन्न चाहन्छु होइन। सो त्यहाँ गीतको एउटा लाइन चाहिँ is like, why do you want to look like a Barbie when God made you a queen के, when you already original and already God gave you everything, you already beautiful.
कस्तो राम्रो लाइन,
हजुर, अनि why do you want be fake?
Queen बनाइदिएको छ भने किन बार्बी भइराख्ने होइन?
हजुर, त्यही एक्ज्याक्टली। सो
ओके, भनेपछि एकदम कम्फर्टेबल हुनुहुन्छ आफूलाई लिएर। सो एभ्री वान मस्ट बी होइन त?
हजुर, एकदमै। Must be.
Okay, एउटा प्रोडक्ट जुन चाहिँ तपाईँ कहिले इन्डोर्स या त प्रमोट गर्नुहुन्न, if offer आइहाल्यो भने पनि?
I don't know, some weird products maybe. ठ्याक्क दिमागमा चाहिँ आएन।
हेयर चाहिँ एकदमै इन्ट्रेस्टिङ पाराले बनाउनु भएको रहेछ है, एकदम मन पऱ्यो मलाई पनि।
हजुर।
कति हुन्छ नि आफै बनाउनु भएको हो कि कसैले बनाइदिन्छ?
यो चाहिँ फिफ्टिज टाइपको भिन्टेज स्टाइलको इन्सपायर्ड कर्ल्स हो होइन। उहाँ चाहिँ मेरो एउटा पर्सनल हेयर स्टाइलिस्ट हुनुहुन्छ। सो म कहीँ इभेन्ट जानु पऱ्यो भने म उहाँलाई नै बोलाउँछु। सो उहाँले मैले जे भने त्यही गरिदिनुहुन्छ।
आफू यदि स्टाइलिस हुनुहुन्छ होइन, तपाईँको विचारमा चाहिँ इन्डस्ट्रीबाट हुन्छ नि एज इन्सपिरेसन, एउटा स्टाइल इन्सपिरेसन कसलाई मान्नुहुन्छ?
हाम्रो सृष्टि श्रेष्ठजी, उहाँको पनि she is also international model अनि स्टाइल पनि अन पोइन्ट नै लाग्छ, सिम्पल एन्ड एलिगेन्ट।
If तपाईँको हुन्छ नि बायोग्राफी फिल्म बन्यो भने चाहिँ होइन, तपाईँको जीवन कहानीमा फिल्म बन्यो भने त्यसको स्टार्टिङ गीत कस्तो होला परमिताजीलाई डिफाइन गर्ने?
गीत?
हजुर।
I don't know. I mean like starting song चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ लाइक सानैदेखि अब मलाई एकदमै नाच्न मन लाग्ने, गाउनु मन लाग्ने, नाटकहरूमा पार्ट लिइराख्नु पाउने होइन, समथिङ रिलेटेड टु that नै कि सानैदेखि नाचिरहेको गाइरहेको त्यस्तो टाइपको रमाइलो टाइपको। हजुर।
ओके, इन्डस्ट्रीबाटै केही लागेको हुन्छ नि आफूलाई एकदम अनप्रोफेसनल लागेको एउटा कुरा
हाम्रो पेमेन्ट चाहिँ एकदमै ढिलो दिने बानी, एकदमै एकदमै हो, फर्स्ट प्रायोरिटी नै त्यो, एकदमै फर्स्टमै चेन्ज गर्न चाहन्छु, like if I had the power हुन्छ नि।
चेन्ज गर्न चाहनुहुन्छ if possible? तपाईँको फेभरेट कुनै फिल्मको डायलग आफ्नै या त कसैको भनिराख्ने हुन्छ नि, भनिराख्ने टाइपको?
म सोचिरहेको छु आफ्नै मुभीको डायलगहरू त मलाई अहिले एउटा पनि याद आइरहेको छैन कि, तर मलाई अहिले एउटा डायलग आएको छ होइन, के अरे, शङ्कर हुँ म शङ्कर, साथीको लागि यो हात होइन, दुश्मनको लागि यो हात फलाम, साथीको लागि हात सलाम।
कुन कलाकारलाई चाहिँ तपाईँ पर्फेक्ट 10 ठान्नुहुन्छ?
पर्फेक्ट 10 धेरै नै हुनुहुन्छ। I mean like मैले त्यसरी जज गर्नै मिल्दैन कि उहाँहरूलाई, because सबैजना आफ्नै ठाउँमा राम्रो हुनुहुन्छ, they equally talented, so there's no one कि लाइक एउटा नाम चाहिँ तोकिन सकेन।
एउटा एक्टरको नाम होइन जसको चाहिँ तपाईँ फेसबुक या त हुन्छ नि सोसियल मिडिया इन्स्टल गरिराख्नुहुन्छ?
त्यस्तो स्टक त गरिराख्दिनँ म, तर एउटा कस्तो फनी कुरा छ कि लाइक म चाहिँ कस्तो गर्छु भन्दाखेरि आफ्नै सोसियल मिडिया चाहिँ स्टक गरिराख्छु कि अरूको नजरबाट कस्तो देख्छ मेरो सोसियल मिडिया भन्दै। मैले रिसेन्टली मेरो इन्स्टाग्राम पनि सबै फिल्टर गरेँ क्या, अब एकदमै राम्रो बनाउने भनेर। सो 1000 समथिङबाट अहिले 63 मात्रै छ कि पिक्चर्सहरू चाहिँ, अब राम्रो राम्रो पिक्चर्स मात्रै अपलोड गर्ने भनेर।
इफ तपाईँलाई होइन if opportunity मिल्यो होइन, जान मन लाग्छ भने कुन सेलिब्रिटीको चाहिँ क्लोजेट सबै हेर्न चाहनुहुन्छ या त कुन सेलिब्रिटीको क्लोजेट चाहिँ एकदमै चोर्न चाहनुहुन्छ हुन्छ नि हेरेर?
चोर्न चाहिँ नभनौँ, तर हेर्न चाहिँ, हेरेर चाहिँ अनि के के रहेछ भनेर चाहिँ मलाई करिश्मा मानन्धरजीको क्लोजेट।
ओके, एउटा यस्तो कुरा जुन चाहिँ तपाईँलाई गर्नै आउँदैन, एकदमै मल्टी ट्यालेन्टेड हुन्छ, गीत पनि गाउनुहुन्छ होइन, एक्टिङ पनि गर्नुहुन्छ, धेरै कुरा आउँछ उहाँलाई, तर गर्नै नआउने कुरा चाहिँ के होला?
स्पोर्ट्स, फुटबल बास्केटबल खेल्न आउँदैन।
आउँदैन।
आए पनि एकदमै चिथारा चिथारो हुन्छ। जहिले पनि ट्राई गरेको थिएँ स्कुलमा, तर कोचले आउट गरिदिनु भयो।
बाल्यकालदेखिको एउटा यस्तो हेबिट होइन जुन चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन परमिताजीको?
मेरो एकदमै नराम्रो बानी छ कि लाइक औँला यस्तो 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 गर्ने कि, खुट्टा यस्तो यस्तो गर्ने, अनि म नर्भस भयो या केही भयो भने यस्तो यस्तो गरिहाल्छु खुट्टा। सो त्यही हो हेबिट, नगएको अहिलेसम्म चाहिँ।
परमिताजीको होइन एकदमै अनमोल कुरा के होला, एकदम भ्यालुएबल हुन्छ नि?
अब म लाइक हुन्छ नि, मेरो चाहिँ भन्दिनँ, लाइक अरूहरूले भनेको चाहिँ भन्छु। लाइक अरूहरूले चाहिँ एकदम humble, down to earth, someone who's very easy to talk to भन्नुहुन्छ। सो
मैले पनि धेरै सुनेको छु हजुरको बारेमा। एउटा एडभाइस होइन एज अ फ्रेन्ड उहाँहरूलाई दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ प्रदीप खड्का?
प्रदीपलाई के दिउँ? प्रदीप जहिले पनि हाइपर हुन्छ, हाँसिरहेको हुन्छ, एकदम प्रोफेसनल पनि छ। उसलाई के एडभाइस दिने र प्रदीपलाई त as a friend?
as a friend, किनभने उहाँलाई त नजिकबाट चिन्नु पनि भएको छ होइन, अब त फिल्म पनि गरिसक्नु भएको सँगै कपाल धेरै।
ऊ धेरै यस्तो यस्तो गरिरहेको छ क्या, धेरै यस्तो यस्तो नगर भन्छ होला।
अनमोल केसी।
अनमोललाई चाहिँ अझै लाइक पब्लिक अपियरेन्स बनाऊ भन्न चाहन्छु।
ओके, धेरै कम आउनु जस्तो लाग्छ।
एकदमै कम, हार्डली अनमोल त।
अर्को आशीर्वाद देशराज जोशी।
आशुलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अझै मेहनत गर, अझै हार्डवर्क गर, यो नेपालभन्दा बाहिर पनि उसले अपर्च्युनिटी पाउँछ इन्टरनेसनली नै एज अ गुड एक्टर हुन।
कहिलेकाहीँ मुभीको सेटमा भएको एकदमै एम्बारेसिङ कुरा हुन्छ नि, लाज मर्दो कहिलेकाहीँ केही इन्सिडेन्ट भएको, त्यस्तो भएको छ कि?
सो के थियो भन्दाखेरि मेरो पहिला लामो कपाल थियो, अनि मैले छोटो काटेँ नि त। अनि यही चङ्काचेटको गीत थियो कि, अनि त्यस चङ्काचेटको गीतमा चाहिँ यहाँ हाई पोनी बाँधेर एक्सटेन्सन टाँस्नु पर्ने थियो कि, म तर भनिहाल्छु एकदमै रमाइलो छ। अनि त्यसपछि अनि हाई पोनी बाँध्नु पर्ने थियो, अनि त्यसपछि लामो कपाल थियो, अनि त्यसपछि एउटा यस्तो हेड फ्लिपवाला स्टेप थियो कि, अनि म त यस्तो साह्रोले हेड फ्लिप गर्दैछु कि होइन, त्यो अर्को ढल्की ढल्की नाचनमा यस्तोवाला स्टेप थियो, अनि यस्तोवाला गरेँ त होइन, अनि त्यसपछि कट भन्ने सबजना हाँस्छ।
गोजीमा पनि छैन हो।
म त किन हाँसेँ भन्दाखेरि त पुरा ठुट्टो मात्रै फुर्र भइरहेको छ, कपाल त भुइँमा के। अनि म त ल कस्तो इम्बेरेस भएँ, तर म हाँसेर उडाइदिएँ। म इम्बेरेस भयो भने हाँसेर उडाइदिन्छु कि, सो त्यही भएर।
Thank you so much, एकदमै रमाइलो भयो यहाँसँग 10 मिनट्स। ल लास्टमा जाँदा जाँदै होइन, she is very good singer, so हाम्रो लागि र दर्शकहरूको लागि एउटा मिठो गीत त बनता है।
सो म एल्बर्ट्रसको गीत गाउन चाहन्छु, मेरो one of the personal favourites, र गीतको बोल चाहिँ निश्चल हो। तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन कोही के भन्छौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, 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 जीवनमा।
Wow, thank you so much. कति मिठो भोइस, कतिजना अग्री गर्नुहुन्छ यो कुरामा चाहिँ होइन। अब अर्को एल्बम लिएर कहिले आउनुहुन्छ?
एल्बम भन्दा नि म चाहिँ अब फर्स्ट सिङ्गल र भिडियो एकैचोटि रिलिज गर्दैछु, so most probably next month आउँछ। सो त्यो चाहिँ सबैलाई नै थाहा हुन्छ कहिले आउँछ भनेर।
ओके, बेस्ट विसेस यसको लागि।
Thank you so much, thank you, thank you.
Thank you so much.
News for me, always exclusive.